गत फागुन 11 गते जनस्वास्थ्य अधिकृत नारायण प्रसाद चौधरीले जनस्वास्थ्य कार्यालयमा आफू निकट कर्मचारीलाई जिम्मेवारी थपिदिएपछि चर्किएको विवादले राष्ट्रिय अभियानसहित दुर्गम क्षेत्रमा अत्यावश्यक औषधि समेत पुग्न सकेको छैन। विवाद र प्रक्रिया नपुगेका कारण खाता सञ्चालनमा देखिएको समस्याले अभियान रोकिएको जनस्वास्थ्यका कर्मचारीको भनाइ छ। म्याग्दीमा 1 लाख जनालाई हात्तीपाइले रोगको औषधि खुवाउने लक्ष्य रहेको थियो। खाता सञ्चालनमा देखिएको विवादका कारण दुर्गम क्षेत्रबाट तालिम लिन आएका महिला स्वास्थ्य स्वयंसेविकाले समेत आफ्नै खर्च प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। जनस्वास्थ्यलाई अलग गराउन बिना छलफल र प्रक्रिया पूरा नगरी केही कर्मचारी लागेपछि समस्या भएको लेखा अधिकृत रामप्रसाद शर्माले बताउनुभयो।
कार्यक्रम प्रपोजल बनाएर चाहिँ यहाँ पेस गर्नुपर्ने, लेखामा पेसकीको लागि पेस गर्नुपर्ने हो, त्यो पनि अहिलेसम्म चाहिँ पेस भएको छैन। र अनि कार्यालयमा भर्खरै अफिस छुट्टिएको भन्ने कुरो आएको छ, त्यो लेखालाई जानकारी छैन हामीलाई। त्यो अख्तियारी सक्तियारी छुट्टै चाहिँ के अरे हाम्रो जनस्वास्थ्य अधिकृत नारायण प्रसाद चौधरीलाई आएको, व्यक्तिको नाममा आएको भन्ने कुरो सुनिएको छ, बाहिर गएर चिठी देखिएको छ, तर हाम्रो लेखामा चाहिँ त्यो चिठी आएको छैन। र पेस्कीको लागि पनि पहिला कार्यक्रम चलाइराखेका फोकल पर्सन जुन हुनुहुन्छ घनश्याम सिग्देल भन्ने, उहाँले 6 वर्षसम्म सञ्चालन गरिराख्नु भएको हो। उहाँलाई पनि कुनै जानकारी छैन यो बारेमा। उहाँले चाहिँ कार्यक्रम अर्कालाई दिइयो भन्न सुनिन्छ, तर लिखित रूपमा पनि छैन, केही छैन, लेखालाई जानकारी छैन।
जनस्वास्थ्य अधिकृत चौधरीले नियमित कार्यक्रमको जिम्मेवारी लिएकालाई आफू अनुकूल काम नगरेको भन्दै पन्छ्याएर आफू निकटलाई जिम्मेवारी सुम्पिएपछि विवाद चर्किएको हो। यता जिल्ला अस्पतालका निमित्त प्रमुख लेखा अधिकृत रामप्रसाद शर्माले जनस्वास्थ्य छुट्टिएको पत्र प्राप्त नभएको बताउनुभयो। उहाँले जनस्वास्थ्य अधिकृत चौधरीले सातौं तहको कर्मचारी भएको र जनस्वास्थ्यमै आठौं तहका कर्मचारी भएकोले समेत तल्ला तहका कर्मचारीको नेतृत्वमा बस्न नसकिने बताउनुभयो। त्यसै विवादले जिल्लाभरका कर्मचारीको तलब भत्ता समेत रोकिएको छ। बिना योजना र बिना जानकारी छुटिएर ग्रामीण क्षेत्रमा कार्यरत कर्मचारी समेत आश्चर्यचकित परेको प्राथमिक स्वास्थ्य केन्द्र दरमाकी अनमी लक्ष्मी मल्लले बताउनुभयो। फागुन महिनाको तलबका साथै केन्द्रबाट बिरामीलाई दिनुपर्ने सुविधाको व्यवस्थापन गर्न समेत समस्या भइरहेको छ। तत्काल समस्याको समाधान नगरे जिल्लावासीलाई असर पर्ने जनस्वास्थ्यमा कार्यरत भीमप्रसाद आचार्यले बताउनुभयो।
जुन छलफल गरेर अथवा सबैको चित्त बुझ्ने हिसाबले टुङ्गिन पर्ने, अब यहाँ कतिपय कुराहरूमा कतिपयलाई चित्त नबुझेको भन्ने हिसाबले खास खास हामी फोकल पर्सन चाहिँ काममा ह्याम्पर भएको अवस्था के हो भन्दा, जस्तै अहिले राष्ट्रिय स्तर कार्यक्रम हात्तीपाइले पनि एक महिना पर 7 निस्कि आयो। स्वयंसेवकको आधारभूत तालिम भएको थियो अस्ति भर्खरै गाउँ गाउँबाट स्वयंसेवक आउनुभएको थियो, उहाँले पनि दैनिक त्यो एउटा भत्ता नपाएर होटलमा खाएको पनि नतिर्नु सकेर हामीले त्यहाँ जमानी बसे जस्तो गरेर उहाँले घर जानुभयो।
म्याग्दीमा रहेका स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत कर्मचारीले तत्काल तलब भत्ता निकासा नभए आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।